यो तपाईँ घर हेर्न आउनुभयो र?
आज यो घर बैना गर्ने भनेको मेरो नाममा। अस्ति पनि आएको थिएँ, तर कस्तो कस्तो भएर अनि त्यसपछि आज पनि यसो चेक गर्न आएको हो।
दिदी, यो घर त मैले पनि किन्न लाएको थिएँ नि। घरमा त एकजना मान्छे झुनेर मरेर रहेछ, अनि तर्साउँछ भनेर मैले त किनेन, तपाईँलाई पनि फेरि फसाउनु खोजेको कि, त्यही भएर चाँडो चाँडै बेच्न खोजेको जस्तो। यसो विचार गर्नुहोस् है।
ए हो र, यस्तो घर त त्यसो भए म त नकिन्ने, झन् आज बैना सैना गर्ने भनेको म त अह नगर्ने भयो, म त गएँ। ल ल बाई, ल ल, thank you by, thank you है ल।
हस् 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 हस्। अँ साथी भन न।
अँ यार, बल्ल बल्ल यहाँ एउटा काम मिल्यो, एउटा घर चाहिँ बिक्री हुन लाग्छ होइन, राम्रो पैसा आउला जस्तो यार, त्यही भएर तिमीलाई सम्झेको कि मैले।
ओहो, भनेपछि त साथीलाई पैसा खतरा आउँछ जस्तो छ है।
अँ पैसा त राम्रै आउँछ, यता घरतिरबाट पनि आउँछ, यता किन्नेतिरबाट पनि आउँछ, दुवैतिरबाट राम्रै आउँछ। मैले मिलाएको छु कि च्यानल।
अनि त्यत्रो पैसा आउने भएपछि त मेरो लागि पनि केही होला नि त साथीबाट।
बल्ल बल्ल धेरै पछि यत्रो काम मिल्नु लागिरहेको छ यार, घर पनि धेरै ऋण बाँकी छ, तर पिर्न न साथीलाई म दामी पार्टी दिइहाल्छु नि।
ल ल साथी, ल राम्रो प्रगति गर्नु ल। ल
ल साथी, ल ल।
झन् त्यो साथीहरूलाई नसुन भनेको त्यो कुरा फेरि सुनाएर छोड्यो है तिमीले नभन भनेको।
मेरो मिल्ने साथी हो क्या मम्मी, पिर नगर्नु न, मिल्ने साथीलाई त कुरा सेयर गर्नु पऱ्यो नि। ल अब घरको ऋणहरू के कति छ, अब आज पैसा आउँछ क्यारे, म सबै ल्याएर तपाईँलाई दिन्छु है। हिसाब गरेर म लुगा लाएर पनि निस्किहाल्नुपर्छ मम्मी, हतार हतार जानु पऱ्यो, फेरि ढिला हुन्छ।
ओहो, के हो, तिम्रो साथीको त राम्रै पैसा आउला जस्तै छ त।
अँ, एउटा घर बेच्नु आएर रहेछ, राम्रै पैसा आउला जस्तो छ केटालाई।
अनि तिमीलाई चाहिँ आउँदैन?
पार्टी दिन्छु भने मलाई।
तिम्रो पैसा आउँदा त साथीलाई के के दिन्छौ तिमीले, अनि तिमीलाई चाहिँ पार्टी मात्रै दिन्छ?
खै केटाले त्यही भन्छ।
ओहो, फोन गरे गरे रहेछ त, हतार भइसक्यो क्या। हेलो,
म त यो घर सर नकिन्ने, बैना सैना क्यान्सल।
होइन के भन्नुभयो, किन नगर्ने भन्नुभयो होइन?
अब नकिन्ने भनेपछि नकिन्ने नि, सकिहाल्यो नि।
हेलो हेलो हेलो, ल के भएछ, घर त नकिन्ने बैना नगर्ने पो भन्छ त मम्मी एक्कासी।
होइन, के भएर छोरा नकिन्ने भनेको घर?
खै मम्मी, हिजो हेरेर त कस्तो राम्रो लाग्यो भनेर अझै बैना गर्छु अनि त्यहाँबाट एक हप्तामा पास गर्छु भनेको थिएँ, कस्तो झन् पैसा आउँछ आज यस्तो हुन्छ ऋण तिरौँला भने के मती लाग्यो भने टेन्सनै बनायो त।
मैले तँलाई पशुरा नभन् भनेकै थिएँ, किनकि छोरा तेरो खुसीमा सबै खुसी हुन्छ भन्ने छैन। त्यसैले काम हुनुभन्दा अगाडि अरूलाई भन्नु जरुरी छैन।
कसलाई के भन्ने, कसले के गरे के गरे।